नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। रसुवाको भोटेकोशी त्रिशुली क्षेत्रमा आएको भयावह बाढी नेपालमा घटे पनि यो एउटा जटिल विश्वव्यापी प्राकृतिक विपत्ति हो। नेपाल चीन सीमा क्षेत्रमा हिमनदी तथा चट्टानको ठूलो हिस्सा खसेर नदी थुनिँदा र त्यसपछि आएको विनाशकारी बहावले बस्ती, सडक, पुल, जलविद्युत आयोजना, व्यापारिक संरचना र मानवीय जीवनमा अकल्पनीय क्षति पुर्याएको विश्व सञ्चार माध्यमले जनाएका छन्। यस घटनाको तत्काल कारण हिम चट्टान, पहिरो र त्यसबाट सिर्जित आकस्मिक बाढी देखिन्छ। विपत्तिको यो कारणभन्दा जटिल प्रश्न किन हिमाली क्षेत्रमा यस्ता घटना बढ्दैछन् भन्ने हो। वैज्ञानिकहरूका अनुसार तापक्रम वृद्धि हुँदा हिमनदी, हिउँ र उच्च हिमाली भूभागको स्थिरता कमजोर हुन सक्छ। रसुवाको घटनालाई जलवायु परिवर्तनकै प्रत्यक्ष परिणाम मान्न सक्ने आधारहरू धेरै छन्। अहिले विश्वव्यापी तापक्रम वृद्धिले नेपाल जस्ता हिमाली क्षेत्रहरूमा यस्ता धेरै जोखिमहरू बढिरहेका छन्। नेपालकै कुरा गर्ने हो भने पनि यहाँ हिमाल पग्लिएका छन्, डाँडा काँडा उजाडिएका छन्, अतिवृष्टि र अनावृष्टि ह्वात्तै बढेको छ। तर सबैभन्दा दुःखलाग्दो कुरा जलवायु सङ्कट बढाउनमा सबैभन्दा ठुलो योगदान गर्ने देश र त्यसको मार सबैभन्दा बढी खेप्ने देशबीच ठुलो असमानता छ। हालका उत्सर्जन तथ्याङ्कमा चीन, अमेरिका, भारत, रुस र जापान विश्वका प्रमुख कार्बन उत्सर्जकका रूपमा पर्छन्। चीन र अमेरिका मात्रै विश्व उत्सर्जनका सबैभन्दा ठुला स्रोत हुन्। यसमा नेपालको योगदान भने अत्यन्तै न्यून छ। तर नेपाल जस्ता हिमाली तथा विकासशील मुलुकले जलवायु परिवर्तनको मूल्य जीवन, जीविकोपार्जन र विकासको आधारभूत संरचना गुमाएर चुकाइरहेका छन्। हिमनदी पग्लनु, हिमताल बढ्नु, पहिरो र आकस्मिक बाढीको जोखिम बढ्नु, कृषि उत्पादनमा असर पर्नु, सडक, पुल तथा जलविद्युत आयोजना क्षतिग्रस्त हुनु र पर्यटनमा धक्का लाग्नु यसको प्रत्यक्ष परिणाम हुन्। विश्व ब्याङ्कले पनि नेपाललाई बाढी, पहिरो, गर्मी तथा हिमताल विस्फोटक जस्ता जलवायुजन्य जोखिमप्रति संवेदनशील देशका रूपमा औल्याएकै छ। त्यसैले अब नेपालले विपत्ति आएपछि उद्धार गर्ने मात्र होइन, विपत्ति आउनु अघि नै जोखिम घटाउने राज्य प्रणाली बनाउनुपर्छ। हिमनदी र हिमतालको निरन्तर निगरानी, अत्याधुनिक पूर्व सूचना प्रणाली, सीमापार सूचना आदान प्रदान, नदीको जोखिम नक्साङ्कन, जोखिमयुक्त क्षेत्रमा निर्माण नियन्त्रण, सुरक्षित बस्ती विकास र स्थानीय तहसम्म नियमित विपद अभ्यास अपरिहार्य रहेको छ। यो सँगै विकसित राष्ट्रहरूले पनि जलवायु वित्त, प्रविधि र क्षति नोक्सानीको जिम्मेवारीबाट पन्छिन मिल्दैन। नेपाल जस्तो देशहरूले अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाएको यो समस्या सम्बन्धी विषयलाई शक्तिशाली र विकसित देशहरूले ध्यान दिनै पर्छ। जसरी यो विपत्तिमा विश्वभरले चासो नेपालमा देखायो, त्यसै गरी यसलाई रसुवाको बाढी एउटा नदीको उर्लाई मात्र विश्व समुदायले मान्नुहुन्न। यो पृथ्वी तातिँदै गएको र विश्वलाई हिमालले दिएको कठोर चेतावनी हो। विश्वले यसलाई नसुन्ने हो भने अर्को विपत्ति कहाँ, कहिले र कति ठुलो हुनेछ भन्ने प्रश्न मात्रै बाँकी रहनेछ। दर्शकवृन्द, कार्यक्रम कल 24 मा आज पनि हामी यी र यस्तै विषयहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। तपाईँहरूका पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रम कल 24 मा सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24 अनि हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम कल 24 मा अब आजको पहिलो रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो विषय अहिले पछिल्लो देखिएको रसुवाको बाढी वितण्डाकै प्रसङ्ग रहेको छ। चीनतर्फ पहिरोले थुनिएको छोचेन खोला र पुरेपु त्याङपो नदीको सङ्गममा बनेको ठूलो ताल फुटेको सूचना नेपाली सेनालाई प्राप्त भएपछि रसुवा प्रशासनले भोटेकोशी नदीको तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। ताल फुटेसँगै थप पानी नेपालतर्फ आउन सक्ने भएकाले बाढीको जोखिम बढेको छ। हेरौँ यो रिपोर्ट।
चीनतर्फ पहिरोले थुनिएको छोचेन खोला र पुरेपो त्यासाङपो नदीको सङ्गम नजिक रहेको ठूलो ताल फुटेको सूचना नेपालतर्फ आएको छ। चिनिया पक्षले ताल फुटेको जानकारी नेपाली सेनालाई गराएपछि रसुवा प्रशासनले भोटेकोशी नदी आसपासका क्षेत्रमा थप सतर्कता अपनाउन आग्रह गरेको छ। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार केही दिन अघि पहिरोका कारण नदी थुनिएर बनेको ताल पूर्ण रूपमा खुलिसकेको थिएन। तालमा अझै ठूलो मात्रामा पानी जम्मा भइरहेका बेला फुटेको सूचना चिनिया पक्षबाट प्राप्त भएको हो। बुधबार पहिरोले थुनिएको ताल पूर्ण रूपमा खुलिसकेको छैन।
त्यहाँ अझै पानी जम्मा थियो। त्यही ताल फुट्यो भन्ने चिनिया पक्षले नेपाली सेनालाई जानकारी दिएको अधिकारीले जानकारी दिएका छन्। ताल फुटेपछि त्यसमा जम्मा भएको पानी भोटेकोशी नदीतर्फ थप बहावका रूपमा आउन सक्ने भएकोले नदीको तल्लो तटीय क्षेत्रमा जोखिम बढ्ने अनुमान गरिएको छ। प्रशासनले ताल फुटेको स्थान, पानीको मात्रा र त्यसबाट नेपालतर्फ पर्न सक्ने सम्भावित प्रभावबारे थप विवरण सङ्कलन गरिरहेको जनाएको छ। यसैबीच चीनले केरुङ सीमा क्षेत्रतर्फ उद्धार कार्य समेत स्थगित गरेको छ। बीबीसीका अनुसार नेपाल तिब्बत सीमा क्षेत्रमा रहेको ग्यारियोङ बन्दरगाहको माथिल्लो भागमा पहिरोका कारण बनेको तालमा पानीको सतह बढ्दै गएपछि चिनिया अधिकारीहरूले उद्धारकर्तालाई तत्काल काम रोक्न निर्देशन दिएका छन्। चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार बाढीले बगाएर ल्याएको गेग्रान थुप्रिएपछि नयाँ ताल बनेको हो। तालमा निरन्तर पानी जम्मा हुन थालेपछि सम्भावित बाढीको जोखिमलाई ध्यानमा राख्दै चिनिया उद्धार टोलीलाई करिब 1 किलोमिटर पछाडि हटाइएको छ। नेपालको बाढी पूर्वानुमान महाशाखाले पनि चीनतर्फ भोटेकोशी नदी थुनिएर बनेको ताल अझै बढिरहेको र जुनसुकै बेला फुट्न सक्ने जोखिम रहेको जनाइसकेको छ। महाशाखाका अनुसार भदौ 10 गतेको बाढीपछि हाल भोटेकोशी र त्रिशुली नदीको बहाव सतर्कता तहभन्दा तल रहे पनि जोखिम टरिसकेको छैन। चीन सरकारबाट प्राप्त सूचना, भू उपग्रह तस्बिर तथा प्रारम्भिक विश्लेषणका आधारमा ताल फुट्ने सम्भावना रहेकोले भोटेकोशीको तल्लो तटीय क्षेत्रका बासिन्दा, यात्रु तथा उद्धारकर्मीलाई नदी किनार र जोखिमयुक्त क्षेत्रबाट टाढा सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। यता नेपालतर्फको उद्धार कार्य स्थगित गरिएको छ।
दर्शकवृन्द, हामीले यो रिपोर्ट प्रस्तुत गर्यौं। चीनको तर्फबाट फेरि पनि अर्को बाढीको जोखिम छ, हिम पहिरो आउन सक्ने स्थिति छ र त्यो विस्फोट भइसकेको भन्ने सूचना प्राप्त भएपछि सतर्कता अपनाउन भनिएको थियो र यसै विषयमा पनि हामी आजको कार्यक्रम कल 24 मा बुझ्ने प्रयास गर्नेछौँ। त्यसको प्रभावहरू कसरी रहे, रसुवाको स्याफ्रुबेसीसम्म पानीको बहाव आयो भनिँदै गर्दाखेरि त्यसको प्रत्यक्ष असर कुन हदसम्म पर्यो भन्ने विषयमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। यद्यपि अस्ति आएको बाढी पछिको पछिल्ला अपडेटहरू पनि हामीलाई प्राप्त भइरहेको छ। रसुवाको भोटेकोशी नदीमा अचानक आएको विनाशकारी बाढीका कारण ज्यान गुमाउनेहरूको संख्या अहिलेसम्म हेर्ने हो भने 469 पुगेको छ। यो प्रहरीले दिएको पछिल्लो विवरण हो र यो विवरण अनुसार चितवनमा 178, नवलपरासी पूर्वमा 110, गोरखामा 44, नुवाकोटमा 37, धादिङमा 33, तनहुमा 28, नवलपरासी पश्चिममा 27 र रसुवामा 12 जनाको शव फेला परेको भन्ने जानकारी प्राप्त भएको छ र अहिलेसम्म 1976 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको पनि जानकारी हामीलाई प्राप्त भएको छ। र पछिल्लो अवस्थालाई हेर्ने हो भने थुप्रै विदेशी पर्यटकहरू पनि हराइरहेको भन्ने सूचना प्राप्त भएको थियो। अहिलेसम्म 517 जना विदेशी नागरिकहरूको पनि उद्धार गरिएको भन्ने जानकारी प्राप्त भएको छ। यस विपदमा पनि घाइते भएका 73 जनाको अहिले विभिन्न अस्पतालमा उपचार भइरहेको छ र अहिले पनि खोज तथा उद्धारका लागि 13,000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र आज पनि खोज र उद्धारको काम निरन्तर जारी नै रहेको छ। खोज, उद्धार, उपचार, राहत तथा पुनर्स्थापनाका लागि राज्यका सबै संयन्त्रहरू सक्रिय रूपमा परिचालन गरिएको सरकारले जनाएको छ। सडक तथा स्थलमार्ग पूर्ण रूपमा अवरुद्ध भएपछि प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू अहिले परिचालन गरिएका छन्। उद्धार गरिएका व्यक्तिहरूलाई रसुवाको धुन्चे र नुवाकोटको त्रिशुली स्थित विभिन्न होल्डिङ सेन्टरहरूमा राखिएको छ। बाढी तथा पहिरो प्रभावित क्षेत्रमा उद्धार, राहत वितरण र अवरुद्ध सडक पुनः सञ्चालन गर्नको लागि पनि काम तीव्र पार्नको लागि सरकारले एकीकृत डिजिटल प्रणाली सेतु ऱ्यापिड सञ्चालनमा ल्याएको छ। सेतु ऱ्यापिड प्रणाली मार्फत उद्धार र राहत सामग्रीको माग गर्न सकिनेछ भने हराएका व्यक्तिहरूको खोजीका लागि सरकारसँग अनुरोध पनि गर्न सकिन्छ यो संयन्त्र मार्फत। साथै हराएका आफन्तहरूको विवरण नजिकैको प्रहरी कार्यालयमा उपलब्ध गराउन पनि नेपाल प्रहरीले आग्रह गरेको छ। र अब आज बिहान मात्रै प्राप्त भएपछिको सूचना सतर्कताको विषयलाई पनि जोडौँ। नेपाल चीन सीमावर्ती क्षेत्र तिब्बततर्फ पहिरोका कारण थुनिएको कृत्रिम ताल अर्थात् ड्याम पुनः फुटेको सूचना आएपछि त्यसले पार्ने प्रभावलाई लिएर नेपालतर्फ पनि नदी तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाइएको छ। चीनको जिरोङ नाका भन्दा माथिल्लो क्षेत्रमा पहिरोले बनेको ड्याम फुटेर पानीको ठूलो बहाव तल्लो क्षेत्रमा बग्न थालेपछि भोटेकोशी र त्रिशुली नदीमा आकस्मिक बाढीको जोखिम बढेको हो। जोखिमलाई मध्यनजर गर्दै नेपाल प्रहरीले आपतकालीन सूचना जारी गरी नदी किनार तथा जोखिमपूर्ण क्षेत्रमा रहेका सर्वसाधारणलाई तत्काल सुरक्षित स्थानमा जान आग्रह गरेको छ। बुधबारको भीषण पहिरोपछि बनेको उक्त ड्याममा पानीको सतह लगातार बढ्दै ओभरफ्लो भइरहेको अवस्थामा पुनः फुटेको हो। यसबाट भोटेकोशी हुँदै त्रिशुली नदीमा एक्कासी ठूलो बाढी आउन सक्ने भएकोले तटीय क्षेत्रमा थप क्षति हुन सक्ने जोखिम पनि छ। प्रहरीले नदी आसपासका बासिन्दालाई सतर्क रहन, सुरक्षित स्थानतर्फ जान र अनावश्यक रूपमा नदी किनारमा नजान भनेर पनि पटक पटक आग्रह गर्दै आइरहेको स्थिति देखिन्छ र विभिन्न अन्तर्राष्ट्रिय समुदायहरूबाट पनि सहयोग पनि प्राप्त भइराखेको छ। हामीले यिनै विषयमा पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नेपालको यो पछिल्लो विषम अवस्था र विपदको अवस्थाबाट माथि उठेर राहत पुनर्स्थापनाका कार्यहरू कसरी अगाडि बढिरहेको छ, यिनै विषयमा अब हामी थप चर्चा गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामीसँग नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ता सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
धन्यवाद, नमस्कार।
हजुर सर, अब यो आज बिहानै पनि सूचना प्राप्त भएको थियो, बुधबारदेखि नै यो विपदको घडीमा निरन्तर सुरक्षा संयन्त्रहरू परिचालन गरिएको छ। अहिलेसम्म यो बाढी र यसले पारेका प्रभाव र पछिल्लो अपडेट सूचनाहरू के छन् सर?
पछिल्लो हामीले उता भेरिफाई गर्नलाई यो के हो त वास्तवमा भन्ने सूचना नै भेरिफाई गऱ्यौँ।
हजुर
यता प्राप्त भेरिफाइङ सूचना अनुसार चाहिँ ब्रस्टै भएको, त्यो फुटेकै चाहिँ नभएर त्यहाँ रेगुलर पानी परिरहेको कारणले ओभरफ्लो भएको भन्ने खालको कुरा चाहिँ उहाँहरूले पनि भन्नुभयो, उहाँहरूको टिमले आएको भनेर।
हजुर
र अहिले पछिल्लो उसमा हाम्रो खोज, उद्धार, राहत, उपचारको कामहरू निरन्तर चलिरहेछ। त्यसमा हाम्रो सम्पूर्ण प्रहरी कर्मचारीहरू प्रभावकारी रूपमा परिचालन भइराख्नु भएको छ, अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै। र अहिलेसम्म सबको हकमा अहिले 12 बजीसम्मको तथ्याङ्क अनुसार चाहिँ 489 शव फेला परिसकेको अवस्थाहरू छ
हजुर
र प्रहरी कर्मचारी 28 जना हराइराख्नु भएको छ
हजुर
र अन्य नागरिकहरूको पनि हराएको रिपोर्टहरू आइरहेको छ। 517 विदेशी पर्यटकहरू पनि हराएको अहिलेसम्मको नाम प्राप्त भएको अवस्था छ। र जुन फेला परेको शवहरूको वेबसाइटमा आइडेन्टिफाइङको लागि वेबसाइटमा राख्ने कामहरू पनि निरन्तर चलिरहेको छ। र जुन कनेक्टिभिटी, रोडको कनेक्टिभिटी जोड्ने एउटा उता तल नारायणघाटतिर जाने बाटोमा जुन लेदो आएर यो धादिङको एरियाको जुन छ त्यसमा पनि अहिले खुलाउने कामहरू त्यहाँ भइरहेको छ। त्यसै गरी अहिले पछिल्लो उसमा चाहिँ अब खास गरी यो थप चाहिँ सङ्कट नहोस् भन्ने सन्दर्भमा जुन शवहरूको चाहिँ मुचुल्का गर्ने कामहरूदेखि लिएर कानुनी सहायताका कुराहरूमा सम्पूर्ण प्रहरी खटाइएको अवस्थाहरू छ। हामीले विभिन्न टिमहरू, समिति समूहहरू बनाएरै हामीले टोलीहरू खटाएका छौँ र सर्च एन्ड रेस्क्युको लागि एसएससी साहबहरूकै नेतृत्वमा चाहिँ जिल्लाहरूमा हामीले टोली खटाएको अवस्थाहरू छ।
हजुर सर, अब आज बिहानको प्रसङ्ग थोरै जोडौँ। अब चीनतर्फबाट सूचना आयो, फेरि अर्को हिमताल फुटेर पानीको बहाव उच्च आउन सक्ने, त्यस कारणले गर्दा सतर्कता अपनाउनु पर्छ भनिसकेपछि अब यो सरकारी तर्फबाट पनि सूचनाहरू चाहिँ सम्प्रेषण भए। सोसल मिडियामा पनि नेपाल प्रहरी लगायत अन्य निकायहरूले पनि यसको विषयमा चाहिँ अलर्ट गर्नुभयो। तर त्यति ठुलो त्यसले विपत्ति निम्त्याउन सक्ने स्थिति अहिलेसम्म छैन भनेर मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ताले भनेको कुरा पनि देखिन्छ। आजको स्थिति चाहिँ के रह्यो? एउटा किसिमको त्रास थियो, फेरि के हुने हो, कतिसम्म हदसम्मको विपत्ति आउने हो भन्ने त्यो टरेको हो सर?
त्यो त्यहाँ जुन लेक छ त्यो चाहिँ पोसिबिलिटी टु ब्रस्ट भन्छ, त्यो सम्भावना चाहिँ छ, तर ठ्याक्कै अहिले भइसकेको भनेको छैन।
हजुर
पानी रेगुलर परिरहेछ अरे 3 दिनदेखि, र त्यसले गर्दाखेरि त्यो पानीको ओभरफ्लो भएर अनि अलिक पानीहरू लिकेज भएर पनि आएको अवस्था हो भन्ने कुरा मैले त्यहाँको चाहिँ स्रोतसँग समन्वय गर्दाखेरि मलाई त्यही भन्नुभएको अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि हामीले एलर्टमा राखिएको हो। तर त्यसरी अब यता वस्तुस्थिति हेर्दाखेरि, अहिलेको सिचुएसन हेर्दाखेरि त्यस्तो ठुलो बाढी आइसकेको अवस्थाहरू छैन।
हजुर
एलर्टका साथ अब रेस्क्युका अपरेसनका कामहरू रेगुलर भइरहेको अवस्था छ।
हजुर। अब अहिले त त्यहाँ अघिल्लो बाढीबाटै सबै प्रभाव परेको देखिन्छ, बस्तीहरू पनि अब त्यहाँ बस्ने स्थितिमा छैन। जो जो सुरक्षित ठाउँमा स्थानान्तरण हुनुभएको छ उहाँहरू वैकल्पिक तरिकाले अहिले बस्नुपर्ने स्थिति छ। यहाँहरूले यो सूचना प्राप्त भएपछि चाहिँ फेरि कुनै पनि अप्रिय घटना नहोस्, फेरि कसैको ज्यानको जोखिम नहोस् भन्नको लागि तुरुन्तको कस्ता उपायहरू अपनाउनु भयो ताकि सबैलाई सुरक्षित राख्न सक्ने स्थिति, अब अझै पनि जोखिम छ र अझै पनि सुरक्षित बस्नलाई सतर्कता अपनाउनु पर्ने स्थितिमा उहाँहरू कहाँ हुनुहुन्छ सर?
हामीले अहिले खास गरी यस्ता किसिमका सूचनाहरू प्राप्त हुने बित्तिकै हामी सबैलाई एलर्टमा राख्ने गरेका छौँ। हाम्रो सोसियल मिडिया लगायत हाम्रो सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई स्थलगत रूपमा पनि जानकारी गराएर आम नागरिकलाई उक्त जोखिमबाट टाढै राख्नलाई धेरै उपायहरू हामीले अपनाइरहेका अवस्थाहरू छ। अन्य सुरक्षा निकायहरूसँग समेत समन्वय गर्दै त्यहाँ चाहिँ जिल्ला सुरक्षा समितिको टिमहरूसँग पनि गर्दै हामीले अगाडि बढाएको अवस्थाहरू छ। र जो अहिले जुन बाढीले जुन रेस्क्यु गरेर ल्याइएका व्यक्तिहरूलाई पनि विभिन्न चाहिँ सेल्टर बनाएर होल्डिङ सेन्टरहरू बनाएर राखिएको अवस्थाहरू छ। हाम्रो करिब 5000 भन्दा बढी प्रहरी कर्मचारीहरू यसैको लागि तल्लीन भएर अहोरात्र खटिरहेको अवस्थाहरू छ। र जुन मिसिङ पर्सनहरूलाई पत्ता लगाउनलाई खोज तलासको लागि हाम्रा सम्पूर्ण संयन्त्रहरू प्रयोग गरिरहेको अवस्थाहरू छ।
हजुर
र हामीले हराइरहेका व्यक्तिहरूको सूचनाहरू लिने र भेटिएका शवहरूको व्यवस्थापन मिलाउने सन्दर्भमा पनि हामीले विभिन्न टिमहरू बनाएर खटाएका छौँ। यो हामीले सार्वजनिकरण पनि गरिसकेका छौँ, कसको नेतृत्वमा कहाँ भनेर प्रत्येक जिल्लामा समन्वय गर्न सजिलो होस् भनेर फोकल पर्सनहरू तोकिएको छ। प्रत्येक हस्पिटलमा चाहिँ समन्वय गर्नलाई हामीले स्पेसल अफसरहरू, हामी डिएसपी लेभलकै अफसरहरू खटाएको छ। ओभरअल हस्पिटलको व्यवस्थापनको लागि प्रहरी नायब महानिरीक्षक डिआइजी साहबलाई नै खटाएको अवस्थाहरू छ। त्यसै गरी हामीले केन्द्रमा एउटा चाहिँ आपतकालीन समन्वय केन्द्र भनेर स्थापना गरेका छौँ। त्यहाँ सबै टिमहरू बसेर त्यो यो डाटाहरू लिने कुराहरू, रेस्क्युका कुराहरू, अपरेसनका कुराहरूदेखि लिएर औषधि उपचारका कुराहरू र थप त्यहाँ चाहिँ अब शव वाहन पठाउनेदेखिका विभिन्न किसिमका गतिविधिहरूमा समन्वय गर्ने, रेकर्ड लिने, चाहिँ त्यसो बमोजिम चाहिँ परिचालन गर्ने को नेतृत्व गर्ने कामहरू त्यो टिमबाट भइरहेको अवस्थाहरू छ। यसरी समग्र जुन अहिले सर्च रेस्क्यु को जुन अपरेसनको कुराहरूमा कामहरू भइरहेको अवस्था छ।
हजुर। अभिनारायण सर, जस्तो अहिले यो विपदको अवस्थापछि हामी सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ विभिन्न किसिमबाट राहतहरू सङ्कलन गर्ने अनि उहाँहरू स्वस्फूर्त नै गाडीहरूमा राहतका सामानहरू राखेर अब हामी जाँदैछौँ भनेर उहाँहरूले हालिराख्नु भएको छ क्या। अझै पनि त्यहाँ चाहिँ जोखिम छ भनिएको छ, उहाँहरू स्वस्फूर्त रूपमा यहाँहरूसँग समन्वय गरेर राहत बोकेर जानुहुन्छ कि फेरि त्यो अर्को पनि उहाँहरू जाँदा पनि त्यहाँ थप चुनौतीहरू हुनसक्छ, कसरी चाहिँ उहाँहरूले राहत पुर्याउनुहुन्छ, कसरी वितरण गर्नुहुन्छ, उहाँहरू आफै सुरक्षित रहेर त्यहाँ दिने र पुग्ने स्थिति छ कि छैन, यहाँहरूले त आउनुहोस् राहत दिनुहोस् भन्नुहुन्छ कि अहिलेको लागि चाहिँ सरकारी तवरबाट नै राहत र उद्धारका कार्य हुन्छन्, अरूलाई आउनु पर्दैन भन्नुहुन्छ, यहाँहरूको के छ यसमा सूचना चाहिँ कस्तो जारी गर्नुभएको छ?
यसमा नेपाल सरकारले स्पष्ट सूचना जारी गरिसकेको छ, स्पष्ट भनिसकेको अवस्थाहरू छ कि यो राहत भनेको एकद्वार प्रणालीबाट जानुपर्छ।
हजुर
त्यहाँ सम्बन्धित जिल्लामा पुगेपछि जिल्ला सुरक्षा समितिको अध्यक्षज्यू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गर्नुपर्छ र त्यसपछि त्यही एकद्वार प्रणालीबाट सम्बन्धित जो पीडित हुनुहुन्छ, जो चाहिँ अहिलेको अवस्थामा राहत दिनुपर्ने अवस्थाहरू छ, उहाँहरूको हातमा चाहिँ नेपाल सरकार जिल्ला प्रशासन कार्यालय मार्फत त्यहाँको सुरक्षा समिति मार्फत पुर्याउने काम भइ नै हाल्छ। त्यस कारणले यो एक्लै एक्लै गएर दिने भन्ने कानुन अनुसार पनि र अहिलेको कार्यविधि अनुसार पनि त्यो हुँदैन। त्यसप्रति सबैले गम्भीर हुनु आवश्यक छ, बुझ्नु आवश्यक छ। राहत दिउँ, मानवीय सहायता गरौँ। त्यसमा चाहिँ नेपाल सरकारबाट पनि एउटा क्युआर कोड जुन जारी भएको छ प्रधानमन्त्री राहत कोषमा, त्यो अनुसारको सपोर्ट गर्न सकिन्छ।
हजुर
सामान्य प्रधानमन्त्रीज्यूबाट पनि यस विषयमा स्पष्ट त्यहाँ भइसकेको अवस्थाहरू छ, सबैले पाउनु नै भएको छ। त्यसै गरी अहिले हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, तालुक गृह मन्त्रालय त्यससँग चाहिँ हामी समन्वय गर्दै आवश्यक निर्देशनका साथ काम गरिरहेको अवस्थाहरू छ। प्रहरी महानिरीक्षक ज्यू स्वयं चाहिँ फिल्डमा खटिएर र यता समन्वयका कामहरूमा प्लस निर्देशन दिने कामहरूमा चाहिँ सबै खटिएको अवस्थाहरू छ। हाम्रा सम्पूर्ण प्रहरी कर्मचारीहरू अहिले यो खोज उद्धारका कार्यहरूमा तल्लीन भएको अवस्थाहरू छ।
हजुर सर, अब यो जुन जुन शवहरू फेला परेको छ त्यसको पहिचान हुन त कठिनाइ भइराखेको छ। शवहरूलाई लगेर कहाँ कसरी व्यवस्थापन गरिएको छ? यो गर्मीको मौसममा थप चुनौती छ, पर्याप्त शवहरू राख्नको लागि अब शवगृहहरू पनि पुग्ने स्थिति छैन। परिवार चाहिँ आफ्नो आफन्तको फोटो लिएर खोजी गरिराख्नु भएको छ, आफ्नो आफन्त हरायो भनेर सामाजिक सञ्जालमा उहाँहरूका करुणामय दृश्यहरू पनि देखिन्छ, कारुणिक दृश्यहरू। अब यसलाई चाहिँ कसरी यहाँले व्यवस्थापन गर्न लाग्नु भएको छ र कति परिवारहरू यहाँहरूको सम्पर्कमा आउनु भएको छ आफन्तको खोजीमा?
हामीले अहिले हराएका जो भन्नुभएको छ उहाँहरूको डिटेलहरू लिने कामहरू, उहाँको फोटोहरू लिने, हुलियाहरू लिने कामहरू, एउटा आइडेन्टिफिकेसन मार्क सहितको त्यो सबै निवेदन लिने कामहरू प्रत्येक जिल्लाबाट हामी सम्बन्धित जिल्लाबाटै हामी उहाँहरूले निवेदन दिन सक्ने गरी हामीले मिलाएको अवस्थाहरू छ। र त्यो कलेक्सन भएकोलाई यता जुन सब फेला परेको अवस्थाहरू छ जो विभिन्न जिल्लाहरूमा, त्यो सबसँग हामीले फेरि सबहरूलाई पनि वेबसाइटमा चाहिँ पब्लिकेसन गरेको, चाहिँ सार्वजनिकरण गरेको अवस्थाहरू छ यो उसको लागि शनाखत प्रयोजनको लागि। र त्यसमा उहाँहरूले त्यो हेर्न सक्नुहुनेछ र त्यसमा हामीले कुन हस्पिटलमा कहाँ छ त्यो सब भनेर हामीले स्पष्ट खुलाएको छ।
हजुर
सो बमोजिम उहाँहरूले समन्वय गर्न सक्नुहुन्छ। हामीले नम्बरहरू पनि त्यस्तो अवस्थामा गरेको छौँ, सार्वजनिकरण गरिसकेको छौँ। के पर्दाखेरि कसलाई सम्पर्क गर्ने भन्ने सन्दर्भमा त्यहाँ फोकल पर्सनहरू पनि तोकेको छौँ। नागरिकलाई सहज रूपमा चाहिँ सम्पर्क होस्, सहज होस् भन्ने सन्दर्भमा हामीले यी व्यवस्थाहरू गरिएको अवस्थाहरू छ। र सब व्यवस्थापनको लागि सम्बन्धित जिल्लाहरूमा चाहिँ टिमले त्यहाँ काम गरिरहेको र त्यसको ओभरअल समन्वयको लागि केन्द्रमा हामीले प्रहरी वरिष्ठ उपरीक्षकको कमान्डमा एउटा टिम बनाएको छौँ र डिएनएसम्म गर्नुपर्ने अवस्थामा हामीले त्यसमा पनि विधि विज्ञान प्रयोगशालाको प्रहरी वरिष्ठ उपरीक्षकज्यूको टिम हामीले एउटा गठन गरेका छौँ। उहाँहरूले पनि त्यो काम गरिराख्नु भएको अवस्थाहरू छ। यसरी सबै क्षेत्रमा काम गरिरहेको अवस्थाहरू छ। यहाँले भन्नुभए अनुसार भनेअनुसारकै अलिकति सबहरूको जिल्लामा व्यवस्थापनको विषय चुनौतीपूर्ण चाहिँ छ, तर त्यसलाई हामीले म्यानेज गरिरहेछौँ। अब सम्बन्धित जिल्ला अस्पतालहरू त्यसै गरी अन्य अब ठाउँहरूमा कोल्ड स्टोरेजहरू राख्न सकिन्छ कि भन्ने त्यो हिसाबले नै हामीले त्यहाँ हेरिरहेको अवस्थाहरू छ र आइडेन्टिफाई भएको सबहरू हामीले हस्तान्तरण गर्ने कामहरू पनि गरेको अवस्थाहरू छ। र यो सबको हिजो हामीले देख्यौँ, सबमा र सबसँगै रहेका जुन बहुमूल्य गरगहनाहरू जुन एउटा अमानवीय तरिकाले एउटा चाहिँ असाध्यै तरिकाले जुन निकालेको अवस्थाहरूका मा चाहिँ हामी गम्भीर ध्यान आकर्षण भएर हाम्रो टिम परिचालन गरेर हिजै त्यस्ता व्यक्तिहरूलाई हामीले नियन्त्रण लिएर कानुन बमोजिम कारबाहीको दायरामा ल्याइसकेको अवस्थाहरू छ।
हजुर
र अफवाहहरू फैलाउने, गलत सूचनाहरू दिने, यो चाहिँ फेक न्युजका कुराहरू, मिसइन्फर्मेसनका कुराहरूमा पनि हामीले क्लोजली मोनिटर गरिरहेका छौँ। यस्तो कसैले नदिनलाई विशेष अनुरोध पनि गर्छौँ, किनभने सानो गलत सूचनाले ठुलो चाहिँ असर गर्छ। अहिलेको बेलामा हामी सबै मानवीय सहायतामा जुटिनुपर्ने ठाउँ बेलामा नचाहिँदो अनाधिकृत खालको नन भेरिफाइड मेसेजहरू चाहिँ हामी सम्प्रेषण नगरौँ। यो यहाँहरू मार्फत म सबैमा अनुरोध पनि गर्दछु।
हजुर, यो अहिले जस्तो प्रधानमन्त्री दैवी प्रकोप राहत उद्धार कोषहरूमा रकम राख्ने क्रममा पनि क्युआर कोड नै सरकारले उपलब्ध गराएको छ, तर त्यो क्युआरमा पनि चाहिँ त्यो स्क्याम हुनसक्छ भनेर फेरि प्रहरीले नै अर्को सतर्कताको लागि सूचना पनि जारी गरेको छ। सर, यसमा चाहिँ यहाँहरूले कसरी अनुसन्धान गरिराख्नु भएको छ अथवा अनुगमन?
निश्चय नै यस्तो बेला गलत गतिविधि जसै मैले अघि भने नि, त्यो कानका सुनहरू लुचिरहेका जस्ता एउटा चाहिँ गलत प्रवृत्तिका गलत सोच भएका व्यक्तिहरू पनि यतिखेर चाहिँ यसको फाइदा उठाएर कानुनका उल्लङ्घन गर्ने, आपराधिक गतिविधि गर्न सक्ने सम्भावना प्रशस्त हुन सक्ने भएको कारणले ढुक्कका साथ होइन कि सतर्कताका साथ यसमा चाहिँ हामी काम गरौँ भन्ने सन्दर्भको सूचना दिनलाई सतर्कता चाहिँ एउटा हामीले मेसेज दिएको अवस्था हो।
हजुर हजुर
त्यसमा भेरिफाइड गरेर चाहिँ गर्न सक्नुहुन्छ। गलत मान्छेहरूले यसलाई चाहिँ फेरि दुरुपयोग नगरोस् भन्ने सन्दर्भमा हामीले गरेको हो र यो सबै जानकारी हुनु जरुरी पनि छ सबैमा यो।
हजुर सर, अब सबैजना आफन्तको खोजीमा हुनुहुन्छ, कतिपय अब यो सूचनाको पहुँचभन्दा टाढा भएर पनि बेपत्ता हुनुभएको छ, कतिपय बाढीले बगाएर बेपत्ता हुनुभएको स्थिति देखिन्छ, कतिपय विभिन्न ठाउँमा फसिरहेको भनेर ड्यामहरूभित्रबाट पनि र परियोजना जहाँ जहाँ छन् जलविद्युतका त्यहाँबाट पनि उद्धार गरिरहेको स्थिति देखिन्छ। अझै पनि के जीवितै चाहिँ हराएकाहरू भेटिने आशा कतिको गर्न सकिन्छ सर?
आशा गर्न सकिन्छ। कतिपय व्यक्तिहरू चाहिँ अझै पनि हामीले रेस्क्यु गरिरहेको अवस्थाहरू छ। अझै रसुवा, नुवाकोट लगायतको ठाउँहरूमा रेस्क्यु भइरहेको हामीले सूचनाहरू लिएका छौँ, डाटाहरू लिएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ रेस्क्यु सर्चका कुराहरू निरन्तर चलिरहन्छ र हामी त्यसमा चाहिँ लागिरहेको अवस्थाहरू छ।
हजुर, अब जहाँ जहाँ विपद भयो नि सर, जस्तो नुवाकोटमा, त्रिशुलीमा, रसुवामा, त्यहाँको सरसर्ती अवलोकन गर्दा त्यहाँको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? अब शवहरू त कतिपय त्यही गाडिएको, त्यही भाँसिएको अवस्थामा पनि होलान्, यो निकै काली लाग्दो अवस्था है सर।
अलिकति वास्तवमा हामीले कल्पना गरे भन्दा, सोचे भन्दा असाध्यै भयानक चाहिँ एउटा फ्ल्यास फ्लडको कारणले यो अवस्था आइपर्यो।
हजुर
वास्तवमा यहाँसम्म पानी नआउला भन्ने चाहिँ विगतको बाढीहरू, सदियौँदेखिको बाढीहरूको हकमा त्यो सोचेर धेरै नागरिकहरू चाहिँ म सेफ छु भन्ने हिसाबले बस्दा पनि पछि अकल्पनीय बाढी आएको कारणले धेरैलाई बगाएको पनि एउटा देखिन्छ हो।
हजुर
अनि र यसमा चाहिँ अहिले जुन हिसाबले चाहिँ जो भग्नावशेषको रूपमा एउटा चाहिँ लेदोको रूपमा पानी खोला बगेको रूपको जुन देखिन्छ त्यो त एउटा दर्दनाकै छ अवस्था। तर अब यसबाट हामीले कसरी चाहिँ यो विपदबाट चाहिँ चाँडोभन्दा चाँडो सबैलाई चाहिँ निकाल्न सकिन्छ, यो विपदको एउटा चाहिँ जोखिमबाट कसरी चाहिँ सबैजना एउटा सहज वातावरण आउन सकिन्छ र जुन हराइरहेको व्यक्तिहरूलाई कसरी सकुशल फेला पार्न सकिन्छ भन्ने सन्दर्भमा बडो सचेत सतर्क भएर हामी लागेको अवस्थाहरू छ। सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट सबै टिमहरूलाई निरन्तर निर्देशन भइरहेको अवस्थाहरू छ। सम्पर्क नभएको रसुवामा हामीले सम्पर्क स्थापना तुरुन्तै गरेर प्रहरी महानिरीक्षकज्यूबाट त्यहाँको टिमलाई निर्देशन दिनुभएको अवस्थाहरू पनि यहाँहरूले देख्नुभयो। र त्यसरी अहिले चाहिँ निरन्तर रूपमा यी प्रभावित जिल्लाहरूको क्लोजली मोनिटर गरिरहेको अवस्थाहरू छ र त्यहाँ के के कमी कमजोरीहरू छ त्यसप्रति हाम्रो सेन्ट्रलबाट चाहिँ विशेष ध्यान दिएर ती इन्फ्रास्ट्रक्चरहरू, ती स्रोत साधनहरू समेत उपलब्ध गराउँदै र कानुनी अडचनहरू र मुचुल्का लेखानका कुराहरू, सब व्यवस्थापनका कुराहरूमा जुन आइपर्न सक्ने चुनौती र भौगोलिक कठिनाइ एउटा चाहिँ यो खास गरी भन्यो भने रोड कनेक्सन टुटेको कारण र पुलहरू पनि धेरै बगेको कारणले यो एउटा कठिनाइ चाहिँ निश्चय नै छ। केही ठाउँहरूमा हवाई मार्गबाट मात्रै जान सकिने अवस्थाहरू छ। तथापि सकिनेसम्मको ठाउँहरूमा चाहिँ स्थल मार्गमैबाट र नसकिएको ठाउँमा हवाई मार्गबाट समेत गएर जुन एउटा चाहिँ खोज, उद्धार, राहत, उपचारको कामहरू निरन्तर भइरहेको अवस्था छ।
हजुर, हस् सर, यो समय र यहाँले जुन सूचनाहरू दिनुभयो र थप स्थानीयहरूलाई अथवा आम नागरिकलाई पनि कसरी सतर्कता अपनाउनु पर्छ र कस्ता किसिमका तरिकाबाट आफ्नो हराएका आफन्तहरूको खोजी गर्न सकिन्छ भन्ने सूचनाहरू पनि जसरी यहाँले राखिदिनु भयो त्यसको लागि धन्यवाद सर यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग यति बेला टेलिफोन सम्पर्कमा नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्ले जोडिनु भएको थियो। अहिलेसम्मको राहत उद्धार प्रक्रिया, प्रहरी र सुरक्षा संयन्त्रहरूले गरेका कामहरू र आफन्तको खोजी र बाढी पछिको विपत्तिको स्थितिमा भइरहेका कामहरूको विषयमा हामीले उहाँसँग थप कुराकानी गऱ्यौँ। रसुवामा आएको बाढी, त्यसपछि त्यसले पारेका प्रभाव, रसुवा, नुवाकोट र जसरी त्रिशुलीमा यसले प्रभाव पारेको छ, बस्ती उजाडिएको छ, परिवार गुमेका छन्, आफन्तहरू हराएका छन्, भौतिक संरचनाहरू छेदविच्छेद बनेका छन्, लामो समय धेरै लगानी गरेर बनेका पूर्वाधारहरू अब कुनै प्रयोग गर्न नहुने अवस्थामा पुगेका छन्, सडक सञ्जालहरूका जुन मार्गहरू छन् त्यो टुटेका छन् र यसले एकदमै धेरै विपदको स्थिति खडा गरिदिएको छ। र यो बर्खाको समयमा प्रत्येक जस्तो काहीँ न काहीँ बाढी पहिरोका घटनाहरू सुनिन्थ्यो, तर यस पटकको जुन विपद आएको छ त्यो अकल्पनीय क्षति पुग्ने गरी आएको अवस्था देखिन्छ। धेरैका आफन्तहरूको खोजी भइराखेको स्थितिले थप यो स्थिति कहिलेसम्म सुधार हुने हो अथवा सबैको मन शान्त हुने हो र फेरि सामान्य जीवनयापन गर्न सहज बन्ने हो भन्ने एउटा आम प्रश्न छ, तर त्यति सहज पक्कै पनि देखिँदैन। फेरि पनि हामी यो रसुवाको भोटेकोसीकै प्रसङ्ग जोड्दैछौँ। रसुवाको भोटेकोसी बाढीपछि नेपालका लागि युएई, बेलायत, अमेरिका, अस्ट्रेलिया र दक्षिण कोरियाले आर्थिक सहायता घोषणा गरेका छन् भने भारतले राहत सामग्री तथा चीनले उद्धारमा सहयोग गरिरहेको छ। रेडक्रस, WHO सहित अन्तर्राष्ट्रिय संस्थाहरू पनि सक्रिय छन्। हेरौँ यो रिपोर्ट।
रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले ठूलो मानवीय सङ्कटसँगै व्यापक भौतिक क्षति निम्ति आएपछि प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा अन्तर्राष्ट्रिय सहयोग जुट्न थालेको छ। प्रभावित क्षेत्रका लागि विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले आर्थिक सहायता, राहत सामग्री, उद्धार टोली र प्राविधिक सहयोग धमाधम घोषणा गरिरहेका छन्। प्रत्यक्ष आर्थिक सहायता घोषणाको आकार हेर्दा संयुक्त अरब इमिरेट्स युएई सबैभन्दा अगाडि देखिएको छ। राष्ट्रपति शेख मोहम्मद बिन जायद अल निहानको निर्देशनमा युएईले 1 करोड अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 52 करोड रुपियाँ सहायता घोषणा गरेको छ, जुन युएई सहायता एजेन्सी मार्फत परिचालन हुनेछ। त्यस्तै बेलायतले 5 मिलियन पाउन्ड अर्थात् करिब 1 करोड रुपियाँभन्दा बढीको सहायता र आपतकालीन प्रतिकार्य टोली परिचालन गर्ने जनाएको छ। बेलायतको यो सहयोग खोज तथा उद्धार, आपतकालीन व्यवस्थापन र राहत पछिको पुनर्स्थापनामा प्राविधिक क्षमता उपयोगका लागि प्रयोग हुनेछ। अमेरिकाले क्याथोलिक रिलिफ सर्भिसेस मार्फत आपतकालीन आश्रय, राहत सामग्री, खानेपानी र स्वच्छता सम्बन्धी कार्यका लागि 5 लाख अमेरिकी डलर अर्थात् करिब 7 करोड रुपियाँभन्दा बढी उपलब्ध गराउने घोषणा गरेको छ। साथै काठमाडौँ स्थित अमेरिकी दूतावासले स्थानीय अधिकारीहरूसँग समन्वय गरी आफ्ना नागरिकको खोजी र सहयोग गरिरहेको छ। अस्ट्रेलियाले पनि 5 मिलियन अस्ट्रेलियन डलर बराबरको सहायता प्याकेज घोषणा गरेको छ भने दक्षिण कोरियाले 10 लाख अमेरिकी डलर र कोरियाली कम्पनी डुसान समूहले छुट्टै 50 लाख डलर आपतकालीन सहायता घोषणा गरेका छन्। छिमेकी भारतको सहयोग भने नगद भन्दा खाद्यान्न, औषधि र अति आवश्यक राहत सामग्रीमा केन्द्रित छ। प्रारम्भिक रूपमा 10 टन सामग्री पठाएको भारतले पछि भारतीय वायुसेवा मार्फत थप करिब 50 टन मानवीय सहायता उपलब्ध गराउने जनाएको छ। अर्कोतर्फ भोटेकोशी बाढीको प्रभाव चीनको तिब्बत क्षेत्रमा समेत परेकाले चीन आफै विपदको प्रभावमा छ, जसले गर्दा उसको प्रारम्भिक सहयोग प्रत्यक्ष रकमभन्दा खोज, उद्धार, आपतकालीन व्यवस्थापन र सीमापार समन्वयमा सीमित छ। यता पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी र उपप्रधान तथा परराष्ट्र मन्त्री इसाक डारले पनि नेपालप्रति समवेदना व्यक्त गर्दै आवश्यक सहयोगका लागि तयार रहेको बताएका छन्। त्यस्तै जापानी प्रधानमन्त्री सानाए ताकाइचीले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। मित्र राष्ट्रहरूसँगै अन्तर्राष्ट्रिय संस्थाहरूले पनि स्रोत परिचालन गरेका छन्। अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड क्रिसेन्ट महासंघले नेपाल रेड क्रसका लागि करिब 12,40,000 अमेरिकी डलर छुट्याएको छ। विश्व स्वास्थ्य संगठनले आवश्यक स्वास्थ्य सामग्री पठाएको छ भने मेडिसिन्स साइन्स फ्रन्टियर्सले आपतकालीन स्वास्थ्य टोली परिचालन गरेको छ। संयुक्त राष्ट्रसङ्घीय निकायहरूले पनि राहत र मानवीय सहयोगका लागि स्रोत जुटाउँदैछन्। अन्तर्राष्ट्रिय वित्तीय संस्थाका रूपमा विश्व बैंकले करिब 163.55 मिलियन अमेरिकी डलर करिब 35 अर्ब रुपियाँ बराबरको आपतकालीन सहयोग उपलब्ध गराउन सक्ने संकेत गरे तापनि घोषणा भइसकेको छैन। समग्रमा नेपालले पाएको अन्तर्राष्ट्रिय समर्थन, प्रत्यक्ष आर्थिक सहायता, राहत सामग्री र उद्धार प्राविधिक सहयोग गरी 3 स्वरूपमा विभक्त छ। युएई, बेलायत, अस्ट्रेलिया, अमेरिका र दक्षिण कोरिया आर्थिक सहयोगमा अगाडि छन् भने भारत सामग्री मार्फत र चीन खोज उद्धार मार्फत सक्रिय छन्। तर घोषणा गरिएका सबै सहायता नेपालले वास्तवमै पाउँछ त भन्ने प्रश्न पनि कायमै रहेको छ। विपदका बेला गरिने सहायता घोषणा तत्कालीन राजनीतिक तथा मानवीय प्रतिबद्धता हो, तर घोषणा र वास्तविक भुक्तानी वा सामग्री हस्तान्तरण एउटै कुरा होइन। त्यसैले अहिले सार्वजनिक भएका सबै अङ्क जोडेर नेपालले यति अर्ब रुपियाँ सहयोग पायो भन्नु हतार हुनेछ। कुन सहयोग घोषणा मात्र भएको हो, कुन रकम स्वीकृत भएको हो र कुन नेपाल आइपुगेको हो, यसको छुट्टा छुट्टै हिसाब आवश्यक हुन्छ। नेपालकै परराष्ट्र मन्त्रालयले पनि सहयोगका आवश्यकता र प्राथमिकता मूल्याङ्कन गर्दै औपचारिक माध्यमबाट आवश्यकता अनुसार सहायता मागिने जनाएको छ। अन्तत भोटेकोशी बाढीपछि अन्तर्राष्ट्रिय समुदायबाट आएको सहयोगको मूल्याङ्कन घोषणाको रकमले होइन, त्यसको वास्तविक प्रवाह र परिणामले गर्नुपर्ने हुन्छ। सङ्कटको घडीमा ठूलो रकम घोषणा हुनु महत्त्वपूर्ण सुरुवात हो, तर त्यो रकम समयमै परिचालन भएन, राहत प्रभावित बस्तीमा पुगेन वा पुनर्स्थापनामा प्रयोग हुन सकेन भने घोषणा आफैमा उपलब्धि बन्न सक्दैन। त्यसैले अब नेपालको प्राथमिकता सहयोग जुटाउनु मात्र होइन, घोषित प्रतिबद्धतालाई वास्तविक स्रोतमा रूपान्तरण गर्ने, त्यसको पारदर्शी हिसाब राख्ने र प्रभावित नागरिकसम्म पुर्याउने हुनुपर्छ।
दर्शकवृन्द, रसुवाको भोटेकोशी बाढी पश्चात राहत र पुनर्स्थापनाका लागि सहयोगहरू जुट्ने क्रम जारी छ र अन्तर्राष्ट्रिय निकायहरू, अन्तर्राष्ट्रिय समुदायहरूबाट पनि जसरी राहतका लागि रकमहरू प्राप्त भइरहेको छ, प्रतिबद्धताहरू प्राप्त भइरहेका छन्, राहत सामग्रीहरू पनि प्राप्त भइरहेका छन्, त्यसैले आधार मानेर तयार पारेको एक रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रसुवामा आएको विनाशकारी बाढीका कारण प्रभावित बनेको नेपाललाई आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउन अमेरिका तयार रहेको प्रतिक्रिया दिएका छन्। अमेरिकी समाचार संस्था NBC न्युजका अनुसार बिहिबार व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा परिवर्तन सम्बन्धी कार्यकारी आदेश हस्ताक्षर समारोहमै सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा ट्रम्पले यस्तो किसिमको प्रतिबद्धता जनाएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस्तै अमेरिकाले नेपाललाई राहत पठाइरहेको जानकारी दिँदै आवश्यक पर्ने थप सहयोग उपलब्ध गराउनु पनि तयार रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएको कुरा हो यो। र बाढी प्रभावित क्षेत्रमा करिब 50 देखि 60 जना अमेरिकी नागरिक पनि पर्न सक्ने अनुमान गरिए पनि पूर्ण विवरण भने अहिलेसम्म नआएको विषयमा पनि अमेरिकाबाट नै यो प्राप्त जानकारी हो। अमेरिकी नागरिकहरू पनि यो बाढीको कहरमा परेको भन्ने कुरामा अमेरिकाले यो सूचना दिएको छ। यद्यपि अर्को अमेरिकी समाचार संस्था CNNले भने अमेरिकी विदेश मन्त्रालयलाई उद्धृत गर्दै बाढीपछि 90 जना अमेरिकी नागरिक बेपत्ता रहेको जनाएको छ। अमेरिकाले क्याथोलिक रिलिफ सर्भिसेज नामक संस्था मार्फत 5 लाख अमेरिकी डलर बराबरको आपतकालीन सहायता उपलब्ध गराउने घोषणा गरिसकेको छ र उक्त रकम बाढी प्रभावित समुदायका लागि आपतकालीन आश्रय, राहत सामग्री, खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यमा प्रयोग हुनेछ। काठमाडौँ स्थित अमेरिकी दूतावासले स्थानीय अधिकारीहरूसँग समन्वय गरी प्रभावित क्षेत्रमा रहेका आफ्ना नागरिकको खोजी तथा सहयोग गरिरहेको पनि जनाएको छ। दूतावासले तत्काल सहयोग आवश्यक पर्ने नेपालमा रहेका अमेरिकी नागरिकहरूलाई सम्पर्कमा आउन पनि आग्रह गरेको छ। साथै प्रभावित क्षेत्रमा रहेका आफ्ना नागरिकलाई स्थानीय अधिकारीहरूको निर्देशन पालना गर्न, स्थानीय समाचारमा ध्यान दिन र आपतकालीन सूचनाका लागि स्मार्ट ट्राभलर इनरोलमेन्ट प्रोग्राम नामक कार्यक्रममा दर्ता हुन पनि अमेरिकी विदेश मन्त्रालयले अनुरोध गरेको छ। त्यसैगरी रसुवा बाढीबाट प्रभावितका लागि अस्ट्रेलिया सरकारले पनि 50 लाख अस्ट्रेलियन डलर बराबरको मानवीय सहायता उपलब्ध गराउने घोषणा गरेको छ। अस्ट्रेलिया सरकारले शुक्रबार एक विज्ञप्ति जारी गरेर बाढी प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत तथा पुनर्स्थापनाका लागि उक्त सहायता उपलब्ध गराउने जनाएको हो। अस्ट्रेलियाली सरकारका अनुसार बाढीमा कम्तीमा 39 जना अस्ट्रेलियाका नागरिकहरू पनि बेपत्ता भएको रिपोर्ट प्राप्त भएको छ। उनीहरूको अवस्था यकिन गर्न तथा प्रभावितलाई आवश्यक सहयोग उपलब्ध गराउन अस्ट्रेलियाले आफ्ना अधिकारीहरू पनि सक्रिय रहेको उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियाको विदेश मामिला तथा व्यापार विभागले प्रभावित अस्ट्रेलियाका नागरिकहरूलाई सहयोग गर्न थप कर्मचारी पनि परिचालन गरेको छ। नेपाल स्थित अस्ट्रेलियाली दूतावासका कर्मचारीसँगै सङ्कट प्रतिकारीय टोली क्राइसिस रेस्पोन्स टिमका एक सदस्य र क्षेत्रीय कन्सुलर अधिकारी काठमाडौँमा परिचालन गरिएको छ। थप क्षेत्रीय तथा सङ्कट प्रतिकार्य टोलीका कर्मचारीलाई पनि परिचालन गर्ने तयारी भइरहेको जनाएको छ र अस्ट्रेलियाले आगामी 48 घण्टाभित्र 3 जना मानवीय सहायता विशेषज्ञको प्रारम्भिक टोली नेपाल पठाउने जनाएको छ। दर्शकवृन्द, अब हामी धादिङको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। धादिङका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतम हामीसँग जोडिनु भएको छ। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
धन्यवाद।
हजुर, अब अहिले पछिल्लो धादिङको अवस्था के छ र यहाँहरूले कसरी चाहिँ त्यहाँको त्यो विपदको स्थितिलाई सहज बनाउने प्रयास गरिराख्नु भएको छ?
अब पछिल्लो धादिङको अवस्थालाई हेर्दाखेरि अब हामीले चाहिँ जुन शवहरू बगेर ल्याएको छ नदीले, त्यो शवहरू कलेक्सन गर्ने, त्यसको व्यवस्थापन गर्ने काम गरिराखेका छौँ।
हजुर
तर अर्को चाहिँ अब यो विनाशकारी बाढीले गर्दाखेरि पृथ्वी राजमार्गको विभिन्न ठाउँहरूमा अवरोध गरेको थियो, लेदोहरू ल्याएर थुपारेर सडक अवरुद्ध भएको अवस्था छ। त्यो सडकलाई सुचारू गर्नको लागि हाम्रो यहाँको इक्विपमेन्ट, यहाँको जनशक्ति, सुरक्षा निकाय, स्थानीय पालिकाहरू सबैजना मिलेर हाइवे सुचारू गर्नको लागि हाम्रो टिम परिचालन भएको छ। त्यसै गरेर अब यो बाढीले गर्दाखेरि ठुलो क्षति पुर्याएको छ, हाइवे अवरुद्ध भएको छ र सदरमुकाम जाने पुल, पक्की पुल पनि बगाएको अवस्था हुँदाखेरि हामीलाई आवत जावतमा समस्या भएको छ। र यो कुरालाई मध्यनजर गरेर हाम्रो वैकल्पिक मार्गहरूलाई सरसफाइ गरेर वैकल्पिक मार्गबाट हाम्रो खाद्यान्नदेखि लिएर अन्य सवारी साधन आवागमनको लागि व्यवस्था गर्दैछौँ।
हजुर हजुर, यसको लागि के छ सिडिओ साहब, डोजरहरूले त्यहाँको त्यो लेदो मात्रै हटाएर अहिलेलाई आवागमन गर्न सकिन्छ कि अथवा हाम्रा सडक पूर्वाधार पुल पुलेसा नै त्यहाँ क्षति भएको कारणले अहिले लामो दूरीका यातायातहरू चल्न सक्दैनन्?
अब यसको लागि चाहिँ अब मुख्य राजमार्ग पृथ्वी राजमार्गमा हाम्रो डोजरहरूदेखि लिएर त्यहाँको जनशक्ति परिचालन गरेर त्यो लेदोहरू चाहिँ अब व्यवस्थापन गर्ने काम टिप्परमा उठाएर केही अब टाढा लगेर त्यो लेदोहरू व्यवस्थापन गरेर सडक सुचारू गर्ने काम भएको छ।
हजुर
र अहिले त्यो तत्कालको लागि चाहिँ अब सडक सुचारू गर्नलाई नै हाम्रो ध्यान केन्द्रित भएको छ।
हजुर, अब के छ अहिले पनि त्यहाँ जुन घरहरू बाढीमा डुबेका छन् त्यहाँभित्र पनि केही व्यक्तिहरू अझै त्यो घरमा फसेको स्थिति अथवा उनीहरूको उद्धार गर्नुपर्ने अवस्था छ कि सम्पूर्ण रूपमा त्यो उद्धार कार्यहरू चाहिँ यहाँहरूले गरिसक्नुभयो?
अब यसको व्यवस्थापनको लागि गर्दाखेरि अब हाम्रो जुन त्रिशुली राजमार्गको आसपासका बस्तीहरू डुबेको अवस्था छ, लेदो आएर रुमहरू सबै ब्लक गरेको छ र भवन छोडेर केही व्यक्तिहरू विस्थापित हुनुभएको छ र त्यसको व्यवस्थापनको लागि चाहिँ अब हामीले उहाँहरूलाई खान बस्नको लागि व्यवस्थापन गरेका छौँ।
हजुर
त्यसै गरेर त्यो घरको हिलो चाहिँ निकाल्नको लागि स्थानीय जनशक्तिबाट मात्रै अलिक गाह्रो भएको हुँदाखेरि हाम्रो सुरक्षाको टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टिमलाई परिचालन गरेर स्थानीय व्यक्तिको घरभित्रको लेदो पनि अब त्यसलाई चाहिँ निकालेर ती बस्तीहरू व्यवस्थित गर्ने प्रयास गर्दैछौँ।
सिडिओ साहब, के छ अब त्यहाँनिर त्यो घरभित्रबाट लेदो निकालेपछि फेरि त्यही घरमा गएर बस्न सक्ने अवस्था रहला?
अब त्यो नदी किनारको घरहरू चाहिँ कुनै पनि घरहरू बगाएको अवस्था छैन।
हजुर
त्यो हुँदाखेरि अब पक्की घरहरू नै छ। त्यो लेदो निकालिसकेपछि अब यो जोखिमलाई मध्यनजर गरेर बस्न लायक घरहरू नै छन् धेरै, त्यो हिसाबले त्यसरी अगाडि बढिएको छ।
हजुर, अब आज बिहानै पनि सतर्कता अपनाउनु पर्ने भन्ने किसिमको सूचना जारी भएको थियो, त्यति बेला तत्कालको अवस्थामा यहाँहरूले के के गर्नुभयो सिडिओ साहब?
बिहानको सूचना अब तत्काल सतर्कता अपनाउनु भन्ने खालको निर्देशन आयो हामीलाई। त्यो अनुसार चाहिँ हामीले त्यहाँको सुरक्षाकर्मी, त्यहाँको स्थानीय पालिका र स्थानीय बासिन्दाहरूसँग समन्वय गरेर माइकिङ गर्ने, सुरक्षित स्थानतर्फ जानको लागि माइकिङ गर्ने र त्यहाँको बासिन्दाहरूलाई सुरक्षित स्थानमा मानवीय क्षतिलाई चाहिँ शून्य पार्नको लागि सुरक्षित स्थानमा लैजानको लागि हामीले सबै व्यवस्था मिलाएका छौँ।
हजुर, अब यो धादिङमा समग्रमा हेर्ने हो भने धादिङमा यसले चाहिँ असर पार्यो भन्दै गर्दा चाहिँ कुन कुन ठाउँ कुन कुन एरियामा चाहिँ अलिक बढी प्रभाव पारेको देखिन्छ?
हाम्रो धादिङको सन्दर्भमा चाहिँ अब जुन त्रिशुली नदीमा हाम्रो 6वटा पक्की पुल बगाएको छ र सदरमुकाम जोड्ने पक्की पुल पनि बगाएको हुँदाखेरि हामीलाई आवागमन गर्न गाह्रो भइराखेको अवस्था छ र 12वटा झोलुङ्गे पुल पनि बगाएको छ।
हजुर हजुर
त्यसै गरेर अब यो पृथ्वी राजमार्गको मुख्य सडकको गल्छी एरिया, गजुरी एरियामा चाहिँ धेरै क्षति भएको अवस्था छ।
हजुर, अब अहिले पनि के कति हरायो अथवा हाम्रा आफन्तहरू चाहिँ बेपत्ता छन् भन्ने किसिमको कति सूचना चाहिँ यहाँले प्राप्त गर्नु भएको छ यो धादिङको हकमा चाहिँ?
धादिङको हकमा कुरा गर्दाखेरि हाम्रो यहीँ भित्रको जिल्लाभित्रको मानवीय क्षति चाहिँ शून्य भएको अवस्था छ र यहाँबाट बाहिर तीर्थयात्राको सिलसिलामा जानुभएका धेरै नागरिकहरू मिसिङ भएको अवस्था छ।
हजुर
केही गोसाइकुण्डमा जानुभएको, कोही मानसरोवर दर्शनको लागि जानुभएको यात्रुहरू मिसिङ भएको कुराहरू आइरहेछ।
हजुर हजुर हजुर
त्यसको लागि पनि हामी खोजी कार्य जारी गरेका छौँ र त्यहाँको रसुवा जिल्ला, नुवाकोट जिल्लासँग समन्वय गरेर हाम्रो यहाँको नागरिकहरूलाई खोजी गर्ने काम जारी छ।
हजुर, हस् सिडिओ साहब, यहाँलाई यो जानकारीको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग प्रमुख जिल्ला अधिकारी धादिङबाट हुनुहुन्थ्यो लक्ष्मी पाण्डे गौतम।
Thank you.
उहाँसँग पनि हामीले धादिङको अवस्था र अहिले त्यहाँ तत्कालको उद्धारको कार्यहरूको विषयमा जानकारी लियौँ र हामीले सँगै यहाँको वस्तुस्थिति मात्र होइन, देशभर जसरी यो किसिमको जहाँ जसरी भए पनि कतिपय यात्राको क्रममा रसुवा, धादिङ अथवा नुवाकोट जाँदै हुनुहुन्थ्यो, बाटोमै पनि चाहिँ यात्रा गर्ने क्रममा, घुम्न जाने क्रममा, आफन्तहरूलाई भेटघाट गर्ने क्रममा, पेसा व्यवसायले जाने क्रममा पनि अन्य जिल्लामा रहेका व्यक्तिहरूका आफन्तहरू पनि अहिले हराइरहेको स्थिति देखिन्छ। अर्कोतर्फ सूचना सम्प्रेषण गर्नका लागि जसले हात हातमा अहिले मोबाइल बोके तापनि कतिपय ठाउँहरूमा अब भाग्ने क्रममा मोबाइल लिएर जान नपाउने, नलिएको स्थिति अथवा चाहिँ आफू अब जहाँ छौँ त्यहाँ हातमा मोबाइलै भए पनि बिजुलीको आपूर्ति नहुँदा, सहज किसिमले नहुँदा परिवारसँग सम्पर्क नभएको स्थिति पनि देखिएको छ। कतिपय क्षतविक्षत अवस्थामा शवहरू भेटेका छन्, त्यसैले त्यो शवको पहिचान हुन सकिरहेको छैन। परिवारको खोजी हुँदै गर्दाखेरि धेरैजना अहिले यो विषम परिस्थितिबाट आफ्ना आफन्तहरू सुरक्षित रहेको होस् भन्ने कामना र प्रार्थना गरिरहेको स्थिति देखिन्छ। लगभग अहिलेसम्मको स्थितिमा 489 जनाको शव फेला परेको भनेर केही बेर अगाडि पनि हामीलाई नेपाल प्रहरीका प्रवक्ताले जानकारी गराउनु भएको स्थिति देखिन्छ। हामीले निरन्तर बाढीपछिको अवस्थाको विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। तपाईँ पनि यो कार्यक्रम कल 24 मार्फत तपाईँका आफ्ना केही गुनासाहरू छन् भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24। त्यसै गरी हाम्रो एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर 9745615654मा कल गर्न सक्नुहुनेछ र तपाईँले हामीलाई एनसेलको नम्बरमा भाइबर मार्फत पनि आफ्ना गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै। बिदा पाउँ, नमस्ते।